हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरू सम्पूर्णलाई एनटिआईमा स्वागत छ। आज पनि म नेप्सेको अपडेट लिएर आएको छु यहाँहरू सामु। हिजो अस्ति चाहिँ खासै मार्केटमा केही पनि चेन्जेस जस्तो देखिएको थिएन, लगातार मार्केट करेक्सनमा थियो, त्यसैले खासै भिडियो बनाउनुको अर्थ पनि थिएन। आज चाहिँ म तपाईँहरू सामु नेप्सेको सामान्य अपडेट लिएर आएको छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज मार्केट तपाईँको 13.09 अङ्कले घटेको छ। त्यसै गरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 0.49%ले आज मार्केट घटेको देखिन्छ। सुरुमा केही बढे पनि तपाईँको अन्तिममा गएर मार्केट 13 अङ्कले घट्न गएको छ हैन। त्यसै गरी क्यान्डल हेर्नुहुन्छ भने क्यान्डल तपाईँको एउटा फर्स्टमा केही बढ्न खोज्यो मार्केटमा, आज अलिकति बायर र सेलरहरू दुवै को भिडन्त भएको जस्तो देखिन्छ। तपाईँको अन्तमा गएर एउटा इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बनाएको देखिन्छ हैन। तपाईँको मैले यो माथिदेखि एरियादेखि नै तपाईँको के भन्दै आएको छु भने मार्केटमा चाहिँ एउटा स्ट्रक्चर, यो स्ट्रक्चर हो, यो स्ट्रक्चरमा चाहिँ अलिकति केही रियाक्सन आउनुपर्छ भनेर भनेको थिएँ। त्यहाँ त्यसै अनुसार यहाँनिर तपाईँको यसरी हेर्नुहुन्छ भने हायर लो भनेको higher high, higher low, higher high, higher low भनेको हाम्रो यो हायर लो थियो एउटा, यो एरियामा चाहिँ एउटा सपोर्टको काम गर्छ। त्यसले सपोर्ट भन्दा बित्तिकै यहीँबाट बढेर जानुपर्छ भन्ने चाहिँ होइन, तर यो एरियामा चाहिँ केही रियाक्सन आउनुपर्छ भन्ने हो। त्यसै गरी आज चाहिँ एउटा बायरहरू पनि आएको देखिन्छ। यसलाई चाहिँ हामी डिटेलमा हेर्छौँ भने तपाईँको यहाँनिर आवरली चार्टमा हेर्न सक्छौँ। आवरली चार्टमा तपाईँ हेर्नुहुन्छ भने हाम्रो 2680को एरियामा एउटा पहिला सपोर्ट थियो होइन, 2680को एरियामा तपाईँको सपोर्ट थियो। त्यसै गरी यो सपोर्टलाई ब्रेक गरिसकेपछि यसलाई रिटेस्ट गरेको पनि हुनसक्छ। यहाँनिर ठ्याक्क तपाईँको आजको दिनमा रिटेस्ट गरेको देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको एउटा ग्रिन क्यान्डल बन्यो, दुईटा फेरि अर्को रेड क्यान्डल यहाँनिर बन्यो र यसलाई यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्न सकेन र मार्केट तल आएको जस्तो देखिन्छ। यहाँनिर तपाईँ हेर्नुहुन्छ भने आवरली चार्टमा तपाईँको एउटा ठुलो ग्याप थियो हाम्रो पहिला नै। तपाईँले यहाँनिर डेली चार्टमा पनि हेर्न सक्नुहुन्छ, यो जुन यो हाम्रो ग्याप थियो यो ग्यापलाई चाहिँ मार्केट फिल गर्न आएको जस्तो देखिएको छ है। तपाईँले 2600देखि 2500को एरिया, 2560देखि तपाईँको 2600सम्मको एरियामा एउटा मार्केट यो ठुलो ग्याप थियो। त्यही ग्याप चाहिँ तपाईँले हेर्नुहुन्छ भने आजको दिनमा त्यही ग्यापलाई टच गरेको छ र अझै पनि मार्केटले चाहिँ तपाईँको यो ग्यापको एरियामा आइसकेपछि अलिकति बायरहरूको रियाक्सन देखेको छ। भनेपछि भोलिको दिनमा आगामी दिनमा पनि तपाईँको यो एरियादेखि तपाईँको 2560देखि तपाईँको यो एरियासम्म चाहिँ मार्केटले चाहिँ यो ग्याप फुलफिल गरेर मार्केट चाहिँ केही फर्किन सक्ने सम्भावना हाई छ। तर अहिलेको अवस्थामा के छ भने जुन हाम्रो यो हायर लो थियो, हाम्रो यो स्ट्रक्चर ब्रेक गरिसकेको छैन। तपाईँको कहिलेकाहीँ यस्तो पनि हुन्छ साथीहरू, यहाँनिर चाहिँ हाम्रो यो सपोर्ट भनेर अब हामी धेरैजना रिटेलरहरूले यहाँनिरको यो सपोर्ट भनेर यसरी बसिरहेको हुन्छ होइन। तपाईँको यहाँनिरको यो अब हाम्रो यो हायर हाई भयो, हायर लो भयो, हायर हाई भयो, यो हायर लोमा चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट छ। सपोर्ट छ भनेर हामीले यसरी बसिरहेको बेलामा अलिकति स्मार्ट मनीले कसरी खेल्छ भने यो सपोर्टलाई ब्रेक गराउने र रिटेलरहरूले आउट गराउने। तपाईँको यो सपोर्ट ब्रेक गराएपछि त ट्रेडरहरू रिटेलरहरू त आउट हुन्छ। यो सपोर्ट ब्रेक भयो भनेर हामीले यहाँनिर सेल गर्छौँ र मार्केटलाई अलिकति केही तल ल्याएर तपाईँको यसरी मार्केटलाई अलिकति तल ल्याएर यहाँसम्म ल्याएर फेरि मार्केटले माथि फर्काउने, रिटेलरहरूले निकाल्ने भन्ने त्यस्तो पनि हुनसक्छ। स्मार्ट मनीले त्यसरी पनि खेल्ने सम्भावना हाई हुन्छ। सपोर्टलाई ब्रेक गराउने, रिटेलरहरू सबै बेच्न थाल्छन् अनि त्यहाँनिर चाहिँ लिक्विडिटी लिएर माथि लाग्ने त्यस्तो पनि हुन्छ है। त्यसमा पनि विचार गर्नुपर्ने हुन्छ। अब हामीले सेल गर्नुपर्ने हामीसँग जुन हाम्रो यो एरियाको यो एरियाको यो एरियाको जुन बाई छ त्यो सेल गर्नुपर्ने बेला चाहिँ यो होइन है। किन होइन भन्दाखेरि अब हामी लगभग एउटा ग्यापको एरियामा एउटा स्ट्रङ सपोर्टको एरियामा, स्ट्रङ सपोर्ट भनेको हाम्रो मैले त पहिले नै भनेको छु 2500को एरिया हो होइन। स्ट्रङ सपोर्ट भनेको यो 2500को एरिया पनि हो, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भने। तर त्योभन्दा अलिकति माथिको सपोर्ट भनेको हाम्रो यो ग्याप फिल भनेको ग्यापको सपोर्ट भनेको यो हो। यदि यो ग्यापमै मार्केटले यसरी खेलेर तपाईँको यसरी ब्रेक गरेर माथितिर लाग्छ भने त हामीले फेरि पनि इन्ट्री गर्न सक्यौँ मार्केटमा र भएको चाहिँ होल्ड गरेको राम्रो होइन। यो एरियामा चाहिँ मार्केटबाट निस्किनु चाहिँ खासै त्यस्तो उचित हुँदैन। अब हामीले चाहिँ यो एरियाको बाई, यो एरियाको बाई, यो एरियाको बाई, तपाईँको यो एरियाको बाई सबै जति छ तपाईँको हामीले चाहिँ यो एरियासम्म होल्ड गर्नुपर्ने जस्तो देखिन्छ।
अब नयाँ ट्रेडको लागि के गर्ने त भन्दाखेरि नयाँ ट्रेडको लागि तपाईँले मैले यहाँनिर अर्ली चार्ट लगाएको छु, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। नयाँ ट्रेडको लागि यो हाम्रो lower high lower low lower high lower low lower high lower low बनाइरहेको छ। यसलाई चाहिँ ब्रेक गरेर हायर हाई र हायर लो जब बनाउँछ, 1 आवरको चार्ट लाउनु होला। यहाँनिर यसरी तपाईँको हेर्न सक्नुहुन्छ 2680 भन्दा माथि अथवा यो ट्रेन्ड लाइन भन्दा माथि 2680 भन्दा माथि लागेर यहाँनिर 1 आवरको चार्टमा हायर हाई र हायर लो बनाउन थाल्यो भने हामीले सजिलै इन्ट्री गर्दा हुन्छ। त्यसपछि एउटा हाम्रो राम्रो टार्गेट 2860 को पहिलो टार्गेट र त्यसै गरेर 2980 को एउटा दोस्रो टार्गेट राखेर हामीले मजाले ट्रेड लिन सक्छौँ। तर अहिलेलाई सर्ट टर्ममा कुनै पनि ट्रेड सेटअप दिएको छैन, ग्याप फिल गर्न आएको छ। हामीले त्यहाँनिर चाहिँ मार्केटलाई हेर्नै पर्ने हुन्छ। त्यसै गरी तपाईँ इन्डिकेटरबाट हेर्नुहुन्छ भने मैले मुभिङ एभरेज लगाएको छु 50 र 20 दिनको मुभिङ एभरेज। 20 दिनको मुभिङ एभरेज अस्ति नै ब्रेक गरेर आएको थियो, मैले त्यसपछि 50 दिनको मुभिङ एभरेजसम्म आउन सक्ने सम्भावना हुनसक्छ भनेको छु। र त्यसै गरी आज चाहिँ 50 दिनको मुभिङ एभरेजमा टच गरेको त छैन, तर अलिकति गर्न खोजेको छ र यहाँनिर रियाक्सन दिन थालेको छ। अब 50 दिनको मुभिङ एभरेजभन्दा माथि माथि नै, सरी हजुर 50 दिनको मुभिङ एभरेजभन्दा माथि माथि नै मार्केट बस्न थाल्छ भने हामीले पोजिटिभ नै हुन सक्छौँ। यसलाई पनि क्रस गरेर यो मुभिङ एभरेजको पनि तल तल आउन थाल्छ भने मार्केटले अझै पनि केही साइडवेज लिन्छ कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नत्र भने 50 दिनको मुभिङ एभरेज माथि माथि नै बस्छ भने मार्केटमा पोजिटिभ नै हुँदा हुन्छ है त। त्यसै गरी अर्को हेर्नुहुन्छ बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको तपाईँको मिडल ब्यान्डको ब्रेक गरिसकेपछि मिडल ब्यान्डको ब्रेक गर्यो, फेरि रिटेस्ट गरेर तल आयो भनेपछि लोवर ब्यान्डमा आउन सक्ने सम्भावना थियो र आएको पनि छ। लोवर ब्यान्डमा चाहिँ अब एउटा डर के हो भने बोलिङ्गर ब्यान्डको walking with the lower band हुनु भएन, यसरी लोवर ब्यान्डै लोवर ब्यान्ड घट्दै आयो भने चाहिँ अलिकति धेरै नै घट्न सक्ने सम्भावना हुन्छ भने अहिलेलाई यो लोवर ब्यान्डमा टच गरेर केही रियाक्सनहरू आएर तपाईँको यो एरियामै बसेर बिस्तारै साइड गएर माथि लाग्न थाल्यो भने हामी पोजिटिभ हुन सक्छौँ। त्यसको लागि हेर्नुपर्ने हुन्छ बोलिङ्गर ब्यान्डमा। एमएसिडी हेर्नुहुन्छ भने तपाईँको बेरिस क्रसओभर भ्यालिड नै छ। अहिले जिरो लाइनभन्दा माथि छ एमएसिडी। तपाईँको जिरो लाइनभन्दा माथिबाट नै तपाईँको मार्केट फर्किन थाल्यो भने पोजिटिभ हुनुपर्ने हुन्छ हैन। त्यसै गरी जिरो लाइनभन्दा तल आयो भने अलिकति करेक्सन लामो हुन सक्ने पनि देखिन्छ र टाइम खान्छ, यसले चाहिँ टाइम करेक्सन धेरै हुने हुन्छ है त। त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआई 42को लेभलमा छ। आरएसआई 50 भन्दा तल आउनु खासै राम्रो त देखिँदैन, तर अब 40 यो अहिले चाहिँ खासै आरएसआई नन ट्रेडिङ जोनमा छ। मार्केट केही फर्किन थाल्यो र कन्फर्मेसन दियो भने आरएसआई पनि तपाईँको 50 भन्दा माथि अथवा 50को एरियामा आउँछ भने हामीले ट्रेड लिन सकियो। तपाईँको मैले फेरि पनि आवरली चार्टमा लगाएँ, तपाईँले अर्को नयाँ ट्रेडका लागि यो ट्रेन्ड लाइन हेर्नु होला। यो ट्रेन्ड लाइनभन्दा मात्र क्रस हुन थाल्छ र 2680 भन्दा माथि माथि नै बसेर बस्न थाल्छ भने हामीले एउटा नयाँ ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। त्यो इन्ट्री हाम्रो टार्गेट भनेको 2850 देखि लगेर एउटा टार्गेट हुन्छ भने तपाईँको 2980 सम्म अर्को टार्गेट हुन्छ। बेस्ट ट्रेड हुनेवाला छ। र तपाईँको नेप्सेलाई हेर्दाखेरि तपाईँले पर्टिकुलर सेक्टर हेर्नुहोला, छुट्टै स्टक हेर्नुहोला, तर नेप्सेलाई हेर्दाखेरि चाहिँ त्यसरी भन्न सकिन्छ। हस्त साथीहरू, आजलाई यति नै। आगामी दिनमा यस्तै भिडियो लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।